हेलो गाइज, दर्शन नमस्ते। तपाईँ सम्पूर्ण साथीहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। I hope तपाईँ सबैजना सन्चै आरामै हुनुहुन्छ भन्ने पूर्ण विश्वास, सन्चै आरामै हुनुहुन्छ पनि होला हैन, हुनु नै पर्छ। म एकदम ठिक छु। आज म यो नयाँ ठाउँबाट एउटा भिडियो बनाउन मन लागेर बनाएँ साथीहरू। मेरो नयाँ भ्लगमा तपाईँ सम्पूर्णलाई स्वागत छ। आज चाहिँ म गाउँबाट काठमाडौँबाट गाउँ जाने क्रममा भिडियो कैद गर्दैछु साथीहरू। पहिलोचोटि हेर्दै हुन्छ नि like comment and share subscribe पनि गरिदिनु होला है त। Share subscribe and like comment पनि गरिदिनु होला, सल्लाह सुझाव पनि दिनु होला साथीहरू। तपाईँहरूले हाम्रो गाउँको भिरपाखा पोखरी झरना हैन। ल साथीहरू, हाम्रो गाउँको बाटो चाहिँ यस्तो छ हैन, यी पुरै जङ्गल, अनि जङ्गलबाट जङ्गलको बाटो चाहिँ हिँड्ने हो हैन। त्यही छ गाइज, दामी दामी पारामा लेफ्ट राइट हो हैन। पहिला पहिला जमानामा हिँड्ने बाटो यो, हामी स्कुल जाँदाखेरि हिँड्ने बाटो हैन। अनि गाउँबाट बस बाटोमा आइपुग्ने बाटो, मेन रोडमा निक्लिने बाटो। अब गाउँघरतिर त अब यस्तै हो, के हो गाडी आउने बेलुका हुन्छ। अनि यस्तो बिहान बिहानै हिँड्यो भने चाहिँ बिहानै आइपुग्छ, तर यसरी नै अलिकति हिँड्नुपर्छ एक घन्टा जति। त्यो साथीहरू, हाम्रो गाउँतिर त्यस्तो चट्टान भिरहरू छ है साथीहरू, देख्न सक्नुहुन्छ तपाईँहरूले होइन। चुइग्याम चपाउँदै हिँड्ने हो। ल आमाम, कहाँ कहाँ भिड, सम्झिने पानी चम्किने। अब यहाँबाट ठ्याक्कै आधी घन्टामा चाहिँ मेरो घर बाटोमा पुग्छ। त्यही हो गाइजहरू, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। यस्तै छ पारा, यस्तो जङ्गलबाट यसरी हिँड्नुपर्छ साथीहरू। बाटो चाहिँ पहिला पहिला बनाएको बाटो हो यो, यसरी टक्क होइन, मजा आउने बाटो छ, घना जङ्गलभित्रै दामी चाहिँ दामी छ। ओह्रालो सिँढी बाटो पहिला पहिलाको, यो गाविस पालामा बनाएको बाटोहरू हो यिनीहरू। मायाले जान छुटुका। देख्न सक्नु साथीहरू, जङ्गल पुरै जङ्गल छ, नेचुरल नेचुरल भिडियोहरू आउँछ साथीहरू। यसो पहिलोचोटि हेर्दा चाहिँ like comment share and subscribe माया गरिदिनु होला। तपाईँहरूको एक सब्सक्राइबरले म अझ मैले काम गर्न सक्ने, अगाडि बढ्न सक्ने क्षमता वृद्धि हुन्छ साथीहरू, हौसला पनि बढ्छ होइन। त्यही हो, भिडियोहरू पनि हेरिदिनु होला, माया गरिदिनु होला। यस्तो नेचुरल नेचुरल भिडियोहरू चाहिँ तपाईँहरू सामु म पस्किने छु। बेल आइकन थिचेर अल गरिदिनु होला। त्यही हो, मेरो गाउँ चाहिँ त्यो पारी हो साथीहरू, देख्न सक्नुहुनेछ। सिँढी बाटोबाट हिँड्दैछु साथीहरू। यहाँबाट 15 मिनट 20 मिनट जति लाग्छ होला म सायद घरसम्म पुग्नलाई। फुलाको ढुङ्गा हो कि। यो चाहिँ कृषि फार्म, हाम्रो त्रिपुरा सुन्दरी गाउँपालिका वार्ड नम्बर 4 मा पर्ने कृषि फार्म हो। युवा स्वरोजगार भनौँ न, रोजगार के भन्छ अब, राम्रै गर्नुभयो भने राम्रै हुन्छ कृषिमा पनि होइन। ल यस्तो, ल हेर्नु साथीहरू, घना जङ्गल छ, देख्न सक्नुहुन्छ है साथीहरू। मस्त पारामा इन्जोयको साथमा भिडियो हेर्नलाई मस्त आओस् साथीहरू। अब यसमा एकदम दामी दामी पारामा होइन। ल यो सबै यो अङ्गेरी, कौली, गोडा छैन, सबै छ यहाँ। यस्तो यस्तो छ, मस्त। म त यसो भिडियो बनाइहालौँ भनेर नि बनाएको हो। भिडियो बनायो भने मेमोरीको लागि पनि हुने रहेछ होइन। युट्युबतिर यसो कोही कोही बेला आनन्द पाराले हेर्दै सुतेर हेर्दै हेर्नु मिल्छ नि त, त्यो भएर नि हो। त्यो भएर धेरैभन्दा धेरै सेयर पनि गरिदिनु होला साथीहरू, मेरो भिडियोलाई सबै सामु पुऱ्याइदिनु होला। मन पऱ्यो भने, मन नपऱ्यो भने सल्लाह सुझाव दिनु होला। हजुरहरूको सल्लाह सुझाव अनुसार नै म भिडियो बनाउने छु साथीहरू होइन। यस्तै छ पारा हाम्रो त, हेर्ने छ दुनियाँ सारा। यो आजभोलि चाहिँ गाउँघरमा यो हरियाली वातावरणले पनि अलिकति आनन्द आउँछ कि होइन। पहिला पहिला एकदम डर लाग्ने गहिरो यो चाहिँ गहिरो कतैबाट बोलाएको कराएको सुन्दैन नि त, त्यो भएर अलिकति डर लाग्ने ठाउँ हो कि यो चाहिँ गहिरो एरिया। हामी बेलुकातिर यहाँ जान्छ बुटुङडुङ दौडिन्थ्यो यहाँतिरबाट। अब अहिले त त्यति हिँडेको छैन होइन, गाडी चलेकोदेखि। अनि त्यति गाउँघरतिर नबस्ने भएर नि हल्लाउनु त। ल ल साथीहरू, म त्यति माथिबाट आइपुगेँ यहाँ। ऊ त्यो माथिबाट घना जङ्गल होइन, आइपुगेँ भनेपछि 10 मिनटमा लगभग आइपुग्यो। यो उकालो चढ्नु पऱ्यो भने फेरि आधी घन्टा नि भरि लाग्छ। ल है साथीहरू, हेरौँ है हेरौँ।
दामी दामी पारामा दुनियाँ सारामा। यो फर्म पनि गएछ अब यस्तो लथालिङ्ग हेर के हेर्ने अब, यो के नपुगेको, बजेट नपुगेको हो कि पैसा नपुगेको हो कि के नपुगेको त यार यो। अलिकति 8-10 जनाले रोजगार दिइरहेको थियो फर्मले। ल यहाँ आइपुग्यो। यो एरियालाई चाहिँ दुम्थली भन्छ होइन। हामी यहाँ बसेर चाहिँ यहाँ चाहिँ यो रेस्ट गर्ने ठाउँ, यो चाहिँ रेस्ट गर्ने ठाउँ होइन, आनन्द लिने ठाउँ। यो चाहिँ माथिबाट आइसकेपछि यहाँ टक्क बस्ने ठाउँ साथीहरू हो। रेस्ट गर्ने ठाउँ हो होइन। आइयामा ए ल साथीहरू, आनन्द फिल हुने रहेछ यो होइन, एकदम दामी पारामा। यो चाहिँ हाम्रो बाजेको नाममा बनाएको हो छाप्रो हो यो। मैले बनाउन मिल्ने थिएन होला, तैपनि यो चाहिँ व्यक्तिको जग्गा पऱ्यो। त्यो भएन साथीहरू, लाइक कमेन्ट सेयर सब्सक्राइब होइन। त्योबाट सारा संसार हेर्न सक्नुहुन्छ, म देखाउने छु है छ सबैजनाले। यो चाहिँ धुमथली भन्छ। यो एरिया चाहिँ, यो क्षेत्रफल चाहिँ धेरै छ यहाँ। यो ठाउँबाट आएको म है, पुरै जङ्गल, दामी एरिया, बस्ने चौतारो। अब अझै त्यहाँ पुग्नुपर्छ है यो साथीहरू। अब लेफ्ट राइटमा परेको साथीहरू होइन, फेरि म यहाँबाट हिँडेँ है साथीहरू, दामी पारामा हेर्दै गर्नुहोला। ऊ पारी पुग्नुपर्छ हौ होइन। ल साथीहरू, अब धेरै लामो भिडियो नि के बनाउने, अन्तिमपल्ट अन्तिममा पुगेँ साथीहरू। ल बाई बाई सबैजनालाई, like comment share and subscribe.